राजदूत नियुक्ति सिफारिसमा कमजोरी भए सच्याइने प्रधानमन्त्रीको प्रतिबद्धता। नयाँ चरणको आर्थिक सुधारसहित स्वदेशी वस्तुलाई प्रश्रय दिने अर्थमन्त्रीको प्रश्नोक्ति। विनियोजन विधेयक बहुमतले पारित। मुलुकको वास्तविक अर्थतन्त्रको अवस्थाका आधारमा मौद्रिक नीति तर्जुमा गरिने गभर्नर अधिकारीको भनाई। कर्जाको रेसियो बढाउन गरिएको माग सम्बोधन गर्न नसकिने प्रश्नोक्ति। र सीआईबी भन्दै डाँका चोरी र लुटपाट गर्ने 4 जनाको गिरोह पक्राउ। मामाको योजनामा भान्जाको घरबाट 2 करोड लुटपाट गरिएको खुलासा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले विनियोजन विधेयक 2081 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक 2081 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री वर्षमान पुनले विधेयक पारित गर्नका लागि पेश गर्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अर्थमन्त्री पुनको प्रस्ताव उपसभामुख इन्दिरा राणाले निर्णयार्थ पेश गर्दा बैठकले बहुमतले विधेयक पारित गरेको हो।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु।
नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायत विपक्षी दलका सांसद विधेयकको विपक्षमा उभिएका थिए। बैठकले आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यसअघि आर्थिक विधेयक 2081 माथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधारको योजना सहित स्वदेशी उद्यम र उत्पादनलाई प्रश्रय दिइने स्पष्ट पार्दै मुलुकमा आर्थिक क्रियाकलाप बढाउने, लगानी प्रवर्धन गर्ने, राजस्वको दायरा विस्तार गर्ने तथा दिगो र व्यवस्थित कर प्रणाली लागू गर्ने सोचका साथ उक्त विधेयक ल्याइएको दावी गर्नुभयो। अर्थमन्त्री पुनले विश्वका अनुभवका आधारमा आर्थिक विधेयकको अभिन्न अङ्गका आधारमा भन्सार महसुल विधेयक 2081 बेग्लै प्रस्तुत गरिएको जानकारी गराउँदै कर प्रणालीलाई व्यवस्थित बनाउन सरकार प्रयत्नशील रहेको, पुँजी लगानी नगरी ऋणको लगानी गरिनु एक प्रकारको विचलन भएकाले पुँजीको लगानीलाई प्रोत्साहित गर्ने सरकारको नीति रहेको तथा राजस्व अपचलन हुन नदिने समेत प्रतिबद्धता जनाउनु भएको छ।
सभामुख महोदय, यसपटक हामीले आर्थिक विधेयककै अङ्गको रूपमा भन्सार महसुल विधेयक यहाँ प्रस्तुत गरेका छौँ अलगै। त्यसमा सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, त्यसै गरी राजनीतिक संसदमा रहनुभएका सम्पूर्ण दलका प्रमुख सचेतकहरूसँग हामीले त्यो विधेयक प्रस्तुत गर्नु अगाडि र यसका विशेषताहरूको बारेमा पर्याप्त चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ र अरू देशहरूका अनुभवहरूमा पनि भन्सार महसुल विधेयक अलगै, भन्सार महसुल सम्बन्धी ऐन अलग निर्माण गर्ने र हरेक वर्षमा हुने परिवर्तनहरूलाई त्यसका अङ्ग बनाउँदै जाने खालको प्र्याक्टिसहरू छ, त्यही गरेर हामी पनि जानुपर्छ भन्ने एउटा समझदारीका साथ भन्सार महसुल विधेयक यसपटक अलगै पेश गरिएको छ। यसको अङ्गको रूपमा कुनै पनि कम्पनीमा पुँजी वृद्धि हुनु भनेको कम्पनीको क्षमता र कारोबार बढ्नु हो र भविष्यमा करको आधार र कर बढ्नु पनि हो। हाल कम्पनीले सो पुँजी लगानी नगरी ऋण लगानी बढी गर्ने प्रवृत्ति रहेको छ। यसो गर्दा ऋणको रूपमा लगानी गर्ने अलिकति विचलन हुने प्रवृत्तिहरू रहिआएको छ। ऋणको सबै ब्याज खर्च आयकर प्रयोजनका लागि खर्च कति गर्न दिइने हुँदा ब्याज खर्चमा ठुलो परिमाणमा दाबी हुने गरेको छ। सो पुँजी लगानी बढाउन सकिएमा ब्याज बाफतको खर्च घट्ने र आयकर बढ्ने स्थिति निर्माण हुन्छ। त्यसैले सो पुँजी लगानीलाई प्रोत्साहित गर्नु आवश्यक छ।
अर्थमन्त्री पुनले विद्युतीय सवारी साधनको प्रयोग बढाई इन्धनको प्रयोग घटाउने नीति अनुसार कर प्रणाली लागू गरिएकाले विद्युतीय सवारी साधनलाई निरुत्साहित गरिएको भन्ने गुनासो यथार्थ नभएको अवगत पनि गराउनुभयो। उहाँले इन्धन कम प्रयोग हुँदा र विद्युतीय सवारी साधनमा न्यून कर हुँदा मुलुकले अरबौं राजस्व गुमाउनु पर्ने भएकाले करलाई केही वृद्धि गरिएको स्पष्ट पार्नु भएको छ।
खास गरी विद्युतीय सवारी साधनमा कर बढाइएको सम्बन्धमा विगतमा हाउसमा यो विनियोजनमाथि छलफलमा पनि आयो, आज पनि फेरि यो आर्थिक विधेयकमाथि टिप्पणीमा पनि आएको छ। यसमा म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। विद्युतीय सवारी साधनको प्रयोग बढाउँदै स्वच्छ ऊर्जाको खपत बढाउने, पेट्रोलियम पदार्थको पैठारी घटाउने र कार्बन उत्सर्जन घटाउने सरकारको नीति रहेको छ। यस क्रममा विद्युतीय सवारी साधनमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा निकै कम मात्र पैठारीमा महसुल लिने गरिएको छ। सरकारले साबिकमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनबाट ठुलो मात्रामा राजस्व सङ्कलन गर्दै आएकोमा पछिल्लो दिनमा सरकारको विद्युतीय सवारी साधन प्रोत्साहन गर्ने नीतिका कारण विद्युतीय सवारी साधनको पैठारीमा उच्च दरमा वृद्धि भएको छ, जसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा परेको छ। विद्युतीय सवारी साधनमा हाल दिइएको कर प्रोत्साहनका विषयमा आन्तरिक रूपमा केही अध्ययन गरिएको छ। अध्ययन प्रतिवेदनका आधारमा विद्युतीय सवारी साधनमा लागिरहेको महसुल धेरै नै कम भएकोले राजस्व परिचालनमा केही टेवा पुर्याउन निजी सवारी साधनमा मात्र यो बजेट मार्फत 10% दरले महसुल बढाइएको हो, सार्वजनिक विद्युतीय सवारी साधनमा बढाइएको होइन।
त्यस्तै बैठकले राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 22औं संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। बैठकले नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका सांसदहरूले प्रस्तुत गर्नुभएको विभिन्न मन्त्रालयको खर्च कटौती सम्बन्धी 31वटा प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। अर्थमन्त्री पुनले जेठ 15मा सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले विभिन्न देशमा गरेको राजदूत नियुक्तिको सिफारिसमा कमजोरी भएको भए सच्याइने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 मा परराष्ट्र मन्त्रालयबाट विनियोजित बजेटमाथि उठेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले कमी कमजोरी रहेको भए राजदूत नियुक्ति प्रक्रिया सच्याइने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले राजदूत नियुक्ति गर्दा आफूले मेरिटको आधारमा व्यक्तिको नाम दिन आग्रह गरेको भन्दै मेरिटमा परे नपरेको सन्दर्भमा सम्बन्धित व्यक्तिसँग छलफल गर्ने र कमजोरी गरिएको रहेछ भने सच्याइने बताउनुभयो। उहाँले राजदूत नियुक्ति मेरिटकै आधारमा होस् भन्ने सरकारको धारणा रहेको पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री दाहालले विगतमा राजनीतिक समीकरण परिवर्तन भएपछि हप्ता दिनभित्रै राजदूतलाई फिर्ता बोलाउने प्रचलन भए पनि आफूले राजदूतलाई 3 महिना काम गर्न दिएको पनि बताउनु भएको छ।
धेरै मान्य सदस्यहरूले राजदूतबारे राख्नु भएको छ। त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ। त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु।
बैठकमा प्रधानमन्त्री दाहालले नेपाल र भारतका बीचमा भएका विभिन्न सन्धि सम्झौताहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको जानकारी पनि गराउनु भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायतका विद्यमान द्विपक्षीय सन्धि सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्ने समझदारी भएको बताउनु भएको छ। यसका लागि सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको पनि दावी गर्नुभयो। त्यस्तै उहाँले आफ्नो पछिल्लो भारत भ्रमणका क्रममा पनि यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएको र मोदीले सकारात्मक रूपमा लिएको बताउनुभयो।
मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नुभएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदनबारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु।
यस्तै प्रधानमन्त्री दाहालले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायको बजेट माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै राजस्व संकलन गर्ने निकायले नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम हुन नसक्ने भन्दै माथिल्लो निकायबाट अनुसन्धान हुनुपर्ने देखिएकाले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्न माग उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले माग गरेको खुलासा पनि गर्नुभएको छ।
राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विगत सरकारकै पालामा अध्ययन एवं विश्लेषण पश्चात प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको मातहतमा राखिएको अवस्था हो। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा विदेशी विनिमयको अवैध ओसार पसार र नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहत राखिएको कुरा स्पष्ट नै छ। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राखिएको हो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा समेत यस्तो जिम्मेवारी वहन गर्ने गुप्तचर संयन्त्रहरू देशको कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको पनि देखिन्छ। नेपालमा पनि यस सम्बन्धमा पर्याप्त अध्ययन विश्लेषण गरी यस प्रकारको व्यवस्था गरिएको हो। फेरि पनि अहिले भर्खरै पनि हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन, तर हालसम्म चाहिँ यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गतै राखिएको छ।
प्रधानमन्त्री दाहालले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गर्न सहज हुने पनि दावी गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको वास्तविक अर्थतन्त्रको अवस्थाका आधारमा मौद्रिक नीति तर्जुमा गरिने स्पष्ट पार्नु भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको आगामी मौद्रिक नीति विषय छलफल कार्यक्रममा गभर्नर अधिकारीले मुलुकको मुद्रास्फीति सहज हुँदा मौद्रिक नीति पनि सरल हुने र मुद्रास्फीति उच्च हुँदा कसिलो आउनु स्वाभाविक हुने भन्दै आगामी आर्थिक वर्षको मौद्रिक नीति मुलुकको अर्थतन्त्रको वास्तविक अवस्थाभन्दा बाहिर नजाने स्पष्ट पार्नु भएको हो। उहाँले मौद्रिक नीतिका आफ्नै सीमा हुने भन्दै मौद्रिक नीतिले धेरै हात फैलाउन र हाँगा फैलाउन नसक्ने पनि बताउनुभयो। यस कुरालाई निजी क्षेत्रले पनि बुझिदिनुपर्ने उहाँको आग्रह रहेको छ। गभर्नर अधिकारीले कर्जाको भ्यालु बढाउन नसकिने पनि स्पष्ट पार्नु भएको छ। उहाँले अहिलेको लोन टु भ्यालु रेसियो हुँदा व्यवसायीहरू डराएको भन्दै कर्जाको रेसियो बढाउँदा व्यवसायीहरूले साँचो बुझाउँछु भनेर आउने र पुनः समस्या दोहोरिन सक्ने जिकिर गर्नुभयो। गभर्नर अधिकारीले नीति बनाउनेहरूको भूमिका व्यवसायीहरूलाई ऋणमा डुबाउने नभएर व्यक्तिहरूलाई उद्यमी बनाउने र धान्न सक्ने ऋण दिने खालको वातावरण बनाउने भएको समेत स्पष्ट पार्नु भएको छ।
अब यति लोन टु भ्यालु रेसियो हुँदा त मान्छे इन्डेप्टेड भएको छ, एक्सेसिभली लिभरेजिङ भएको छ भने त्योभन्दा बेसी बढाउने हो भने अर्को साल फेरि उही साँचो बुझाउँछु भनेर ब्याङ्कलाई आउँछ, होइन? त्यो समस्या त दोहोरिन्छ नि त। अनि हामी पोलिसी मेकरको रोल चाहिँ के हुनु पर्यो भने सकभर कसैलाई पनि ऋणमा डुबाउने होइन, एक खालको व्यक्तिहरूलाई एन्टरप्रेन्योर बनाउने, त्यसले धान्नेसम्म ऋण दिने, त्यो खालको बाटो वातावरण बनाउने हो हामीले।
गभर्नर अधिकारीले ऋण लिन जाँदा कुनै पनि बैंकका कर्मचारीले कमिसन मागेको थाहा पाइए तत्काल कारवाही गर्ने समेत स्पष्ट पार्नु भएको छ। उहाँले बैंकका कर्मचारीहरूले कमिसन माग्ने गरेको भन्ने गुनासो सुन्नासाथ ऋणीसँग खाता लिङ्क देखिएका कर्मचारीहरूमाथि कारवाही गरिएको बताउनु भएको छ। उहाँले ऋण लिँदा कुनै पनि सेवाग्राहीसँग कमिसन माग गरिएको भए तत्कालै केन्द्रीय बैंकमा सूचना दिन र कमिसन लिएको भन्ने व्यक्तिहरूले व्यक्तिको नाम र संस्थाको विवरण दिन आग्रह समेत गर्नुभएको छ।
एकजना एउटा विकास ब्याङ्कको अध्यक्षले नै ब्याङ्कमा लोन लिँदा कमिसन लिन्छन्, यो हाम्रो लागि पटक्कै स्वीकार्य विषय छैन। हाम्रो कानमा पर्दा पनि यहाँभन्दा ठुलो यो ब्याङ्किङ अफेन्स केही पनि हुँदैन।
उहाँहरू दुवैजनाबाट त्यो नाम नामेसी कुन ब्याङ्क हो लिनलाई म उहाँलाई अनुरोध गर्छु। नाम नामेसी बिना प्रमाणका बिना आधारका कुरा यस्ता फोरममा गरेर केही अर्थ हुँदैन। हामीले सयौँजनालाई कारवाही गरेका छौँ। इन्डिकेसनको आधारमा उहाँहरूको अकाउन्ट कस्टमरसँग लिङ्क भएको आधारमा हामीले कारवाही गरेका छौँ। यहाँ त सिधै भन्दै हुनुहुन्छ म यति केस देखाउन सक्छु, लोन लिँदा कमिसन दिनुपर्छ भनेर। यो हाम्रो लागि, केन्द्रीय ब्याङ्कको लागि यहाँभन्दा सिरियस कुरा केही पनि हुँदैन, यहाँभन्दा ठुलो आक्षेप ब्याङ्कको लागि केही पनि हुँदैन। त्यसले गर्दा त्यो नाम त्यो नम्बर यहाँहरूले दिनुपर्छ। बोल्न पाएँ भन्दैमा फोरममा जे पाए त्यही बोलिदिएर चाहिँ हुँदैन। मेरो अर्को अनुरोध।
कार्यक्रममा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले बैंकहरूमा रहेको 6 अर्ब लगानीयोग्य रकमलाई बजारमा लैजान आर्थिक नीति मार्फत सरकारले सहज गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले उक्त पैसा निकासा गर्न आर्थिक नीति मार्फत सहज गर्न कुनै पनि कसर बाँकी नराख्ने पनि उल्लेख गर्नुभयो। सचिव मरासिनीले राजस्वमा दबाव परेको कारणले अर्थतन्त्रमा चुनौती रहेको जानकारी गराउँदै मन्त्रालयले सहुलियतपूर्ण कर्जा र बीमाको केही पैसा भुक्तानी निकासा गरिसकेको बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको अन्तिम असार महिनामा खर्च बढ्नुपर्ने अवस्थामा रहेको भन्दै सरकारले अहिलेसम्म पुँजीगत खर्च 46% भन्दा माथि गर्न नसकेको स्वीकार पनि गर्नुभएको छ। यस्तै बजेट जति छरपष्ट भए पनि अन्तिममा खर्च नहुने अवस्था रहेको भन्दै खर्च नभएको रकमलाई ल्याएर सिर्जित र अनिवार्य दायित्व राष्ट्रिय गौरवका आयोजनाहरूमा दिने जानकारी गराउँदै बजेट रकमान्तर र भुक्तानी दिने विषयमा अर्थ मन्त्रालय पारदर्शी रहेको पनि बताउनु भएको छ।
अलिकति ब्याकलग भएको हो, तर त्यसलाई अहिले नै हामीले त्यो सहुलियतपूर्ण कर्जाको पनि केही अरब पैसा रिलिज गरी पनि सकेका छौँ, कृषि बिमाको पनि केही पैसा रिलिज गरी पनि सकेका छौँ। अब अहिले जति छरपष्ट विनियोजन भए पनि लास्टमा चाहिँ खर्च हुँदैनन् नि, अनि तिनलाई ल्याएर जो सिर्जित दायित्व छ, जो अनिवार्य दायित्व छ, जो राष्ट्रिय गौरवको छ, जो अनगोइङ छ, जो ब्याकलग छ, त्यसलाई तिर्ने हो कि नयाँलाई त हामी पनि दिँदैनौँ, हामी पनि एकाउन्टेबल छौँ। त्यो हाम्रो एकाउन्टेबिलिटीमा अलिक धेरै नै प्रश्न भइरहेको हुन्छ। हुन त हामीले नै त्यो सेयर गर्न नसकेर पनि होला होइन, तर पनि अलिकति एकाउन्टेबल छौँ होइन। त्यो एकाउन्टेबल हिसाबले नै हामीले बजारलाई चलायमान गराउने नै हो। र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने, फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनु पर्ने हो, अझै पनि केही स्पेस छ, बजेट त आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै।
उहाँले आगामी मौद्रिक नीति पनि अर्थतन्त्रलाई चलायमान बनाउने खालको बनाउनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। मेलम्चीको पानी काठमाडौंमा पथान्तरण गर्न बन्द गरिएको छ। मनसुन सक्रिय भएसँगै अत्याधिक वर्षा भएपछि पानी पथान्तरण बन्द भएको हो। वर्षासँगै बाढीले पुर्याउन सक्ने क्षति कम गर्न पानी पथान्तरण बन्द गरिएको हो। साथै मेलम्ची नदीमा बाढी आएपछि स्थानीयहरू समेत त्रसित बनेका छन्। गत आइतबार रातिदेखि आएको अविरल वर्षापछि मेलम्ची नदीमा बाढी आएको थियो। बाढी आएसँगै त्यहाँका स्थानीयहरू बाढीको त्रासमा रात कटाइरहेका छन्। साथै आइतबार राति आएको पानी र त्यसपछि पनि निरन्तर वर्षा भइरहेको छ। आइतबार राति वर्षापछिको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेमा अस्थायी पुल समेत बगाएको छ। पुल बगाएपछि स्थानीयहरूलाई आवतजावतमा समस्या भएको छ। विक्रमसम्म 2078 को बाढीले पुल बगाएपछि सो स्थानमा ह्युम पाइप राखेर अस्थायी पुल बनाइएको थियो। मेलम्ची बजार र मेलम्ची नगरपालिकाको वडा नम्बर 7 र 8 तथा 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 र 2 तथा हेलम्बुको केही वडालाई सो अस्थायी पुलले जोडेको थियो। पुल बगाएसँगै एक वडाबाट अर्को वडामा जान असहज भएको छ। डाँका चोरी तथा लुटपाट गरी फरार रहेका 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी डाँका चोरी तथा लुटपाट गरी फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले असार 4 गते भक्तपुर सूर्यविनायक नगरपालिका 4 ददीकोट बस्ने 35 वर्षीय दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीआईबी हुँ भन्दै घरधनी र सदस्यहरूलाई नियन्त्रणमा लिई दराजभित्र रहेको 2 करोड नेपाली रुपैयाँ डाँका चोरी तथा लुटपाट गरी फरार रहेको जानकारी गराउनुभयो। उक्त घटनामा संलग्न रहेका सुजन रसाइली सहित 4 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। पक्राउ पर्नेमा वर्ष 30 का सिन्धुपाल्चोक 12 विषय 2 का सुजन रसाइली, सिन्धुपाल्चोक भोटेकोशी 2 का वर्ष 31 का भीमबहादुर तामाङ र वर्ष 36 का ओखलढुङ्गा माने भन्ज्याङ 3 का मुनाराम राई र वर्ष 38 का सिन्धुपाल्चोक भोटेकोशी 2 कै कृष्णबहादुर बोहरा रहेको प्रहरीले जनाएको छ।
र घटना कहिले भयो के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोट बस्ने वर्ष 35 को दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीबीआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 जनालाई हामीले पक्राउ गरेका छौँ, जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनु भएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते।
दिल्लीबहादुर राउतको मामा कुलबहादुर खत्रीलाई राउतको घरमा बढी मात्रामा रकम रहेको भन्ने जानकारी भएकोमा निज खत्रीले वैदेशिक रोजगारको काम गर्ने सिलसिलामा चिनेका सुजन रसाइलीलाई उक्त कुरा जानकारी गराई लुट्ने योजना बनाएको पाइएको पनि प्रहरीले जनाएको छ। प्रहरीले निजहरूबाट 36,36,000 रुपैयाँ, 2 थान 220 सिसीको पल्सर बाइक, मोबाइल थान 10 र लुटिएको रकम बोक्न प्रयोग गरिएको झोला 2 थान, डाँका चोरी तथा लुटपाट गर्न लगाएको कपडाहरू र डाँका चोरी तथा लुटपाट गर्दा लगाएका जुत्ता 3 जोर, खुकुरी 1 थान बरामद भएको जनाएको छ। साताको तेस्रो दिन सेयर बजारमा सामान्य सुधार आउँदा कारोबार रकम भने उल्लेखनीय रूपमा घटेको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.60 अङ्कले बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा करिब 89 करोड रुपैयाँले घटेको हो। आज नेप्से परिसूचक बढेर 2071.77 अङ्कमा कायम हुँदा 94,35,000 किता सेयर 4 अर्ब 18 करोड 77 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 18 करोड 95 लाख रुपैयाँ बराबरले कम हो। सोमबार 1 करोड 7 लाख 7 हजार किता सेयर 5 अर्ब 7 करोड 72 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज आरएसडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको सबैभन्दा धेरै 14 करोड 83 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको पनि 12 करोड 62 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बाँकी कुनै पनि कम्पनीको कारोबार रकम 10 करोड पनि भएको छैन। यस दिन वाणिज्य बैंक, वित्त, निर्जीवन बिमा, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढाएको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 2.15%ले घट्दा होटल र पर्यटन, जलविद्युत र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा ग्लोबल आइएमए बैंक ऋणपत्र 2084-85 को सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ। यस्तै मकर जितुमाया सुरी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजदूत नियुक्ति सिफारिसमा कमजोरी भए सच्याइने प्रधानमन्त्रीको प्रतिबद्धता। नयाँ चरणको आर्थिक सुधारसहित स्वदेशी वस्तुलाई प्रश्रय दिने अर्थमन्त्रीको प्रश्नोक्ति। विनियोजन विधेयक बहुमतले पारित। मुलुकको वास्तविक अर्थतन्त्रको अवस्थाका आधारमा मौद्रिक नीति तर्जुमा गरिने गभर्नर अधिकारीको भनाई। कर्जाको रेसियो बढाउन गरिएको माग सम्बोधन गर्न नसकिने प्रश्नोक्ति। र सीआईबी भन्दै डाँका चोरी र लुटपाट गर्ने 4 जनाको गिरोह पक्राउ। मामाको योजनामा भान्जाको घरबाट 2 करोड लुटपाट गरिएको खुलासा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।